हेलो नमस्कार, मेरो रहर हेर्नुहुने सम्पूर्ण साथीहरूमा साथीहरू आरामै हुनुहुन्छ? म पनि आजको दिनसम्म आरामै छु साथीहरू। ल साथीहरू, आज मैले मेरो रहरको च्यानलमा तपाईहरूलाई रहर दिदीको सानो गार्डन, फुलबारी र करेसाबारी देखाउँदैछु है साथीहरू। यो गार्डनमा हिजो आज अलिकति युकेको मौसम त्यति राम्रो छैन, कहिले घाम, कहिले पानी, कहिले गर्मी, कहिले जाडोको अवस्था अझैसम्म पनि स्टिल छँदैछ र त्यसैले गर्दा राम्रोसँग फुलहरू बिरुवाहरू फस्टाउन पनि पाएको छैन र पनि के कस्तो छ त्यसको अपडेट मैले तपाईहरूलाई दिँदैछु। र भर्खर भर्खर नयाँ साथीहरूले मेरो रहर हेर्दै हुनुहुन्छ भने मेरो रहरलाई सब्सक्राइब गरिदिएर छेउमा रहेको बेल पनि बजाइदिनु होला। त्यसो गर्दाखेरि मैले कुनै पनि भिडियोहरू राखेँ भने तपाईहरूको सामुन्ने चाँडो आइपुग्नेछ है। र आजको दिनसम्म मलाई साथ सहयोग गरिदिनु हुने मेरा आफन्त र मेरा वाइटीका सम्पूर्ण साथीहरूलाई यो माया साथ सहयोगको लागि मेरो हृदयदेखि नमनको साथमा धन्यवाद भन्दछु साथीहरू। र ल अब के कसो रहेछ रहर दिदीको फुलबारीमा अनि करेसाबारीमा तपाईहरूले मेरो भिडियो अन्तिमसम्म हेरेर आफ्नो मन्तव्य दिन नबिर्सिनुहोला भन्दै अब रहर दिदीको करेसाबारी फुलबारीतिर लागौँ साथीहरू।
साथीहरू, आज मैले सबै यहाँ भएको लसुनहरू सुकिसक्यो कि यसरी घक्रक्क भइसक्यो। अनि रहर भेनाजुले सबै उखालेर यहाँ राखिदिँदै हुनुहुन्छ। कति हुन्छ यसपालिको लसुन? त्यो पात अनुसार त खै फल लाग्ला जस्तो त लागेन, त्यति राम्रो भयो जस्तो लाग्दैन। बुरुक बुरुक आउँदा पनि बुरुक बुरुकै आउँछ होला पापा उखाल्दाखेरि, नखने पनि। लसुन यहाँ यसरी लगाइदिएको छु, लगाएको थिएँ। अब सबै उखाल्ने आज। अनि उखालेर यसमा रायो रोपिदिन्छु फेरि मजासँग रायो रोपिदिन्छु साथीहरू। रायोको बिउ यस्तो भएको छ कि यतातिर हेर्नुहोस् न, ए मजाको भएको छ रायोको बिउ। यहाँ रायो। अनि यहाँ भेनाजुले धनियाँ रोप्नु भएको अरे, धनियाँलाई बेथुको सागले ढाकेको छ यसरी। मैले यता यताको त टिपेँ बेथु, धनियाँ कम्ती छ। अब यहाँनिर यसरी छ। हिजो आज मेरो करेसाबारी, त्यतातिर इस्कुस, काँक्रा, चुचे करेली, नेपालको करेली लगाएको छु। यता पनि साग सारेको, धनियाँ रोपेको त्यति राम्रो भएन। यहाँनिर साग सारेको चिप्ले किराले खाइदिएर त्यस्तो भएको छ। त्यता मुला छरेको, हेरौँ अब के कस्तो हुन्छ। साग चाहिँ नि अलिकति राम्रो भएको छ हिजो आज। यहाँ माथि उता परसम्म अब म रायो सारिदिनु पर्ला। साग खानुहुन्छ नि, मिठो हुन्छ सुँगुरको मासुमा। रायो सारिदिन्छु। त्यति ठुल्ठुलो त भएन हौ लसुन त, त्यति ठुल्ठुलो केस्रा त भएन त साथीहरू, तर ठिकै हो।
मेहनत पनि त गरिएन नि बिचराहरूलाई। रोपिदिएपछि पानी हालिदियो बस, त्यति त हो। मल पनि हालेनौँ, जति यहाँ मल जति पहिला हाल्यौँ त्यति त हो नि त पापा। खनेर मल गरेर के कुनी के माटो निकालेर के के गर्छ भन्छ मान्छेहरूले। यति त भएकै हो बिचरा। रोपिदिएपछि पानी हाल्यो बस, त्यति मात्रै हो हाम्रो काम त। ल साथीहरू, यति भएछ लसुन चाहिँ। जे होस् यतिको खान लायकको चाहिँ नि भएछ। ल सबै अब छिलेर पत्ताहरू निकालेपछि तपाईँहरूलाई म फेरि देखाउने छु है। खोले साग यस्तो भएछ यहाँ, फुलिसक्यो, टिपेर खानुपर्ने थियो। बकेटमा एउटा रोपिदिएको यस्तो भएको छ खोले साग साथीहरू। हिजो आज मेरो बारीको अवस्था यस्तो छ। फुलबारीको करेसाबारी फुलहरू फुल्न बाँकी नै छ। यहाँ ल्याएर राखेको छु सबै, अस्ति नै सपिङ गरेर। यसरी छ हिजो आज करेसाबारी। यतापट्टि अघि मैले देखाएको सागहरू है, यस्तो छ। करेसाबारी छेउमा भयो। अनि यता हल्का फुलबारी यस्तो छ। फुलहरू फुल्दैछ बिस्तारो बिस्तारो। परेवा चारो खान आएको छ त्यहाँनिर। अनि यतापट्टि फुलहरू बिस्तारो फुल्दैछ। ढकमक्कै त भएको छैन, अब यो सबै फुलेर ढकमक्कै भएपछि तपाईँहरूलाई देखाउने छु। यहाँ पनि रोपेको छु। अनि यो हेर्नु न साथीहरू, सानो गमलामा थियो कि यो फुल, अनि मैले अलिक ठुलो गमलामा यहाँ रहर भेनाजुले सारिदिनु भएको, अनि फेरि ठुलो हुँदै आएको छ। यो के हो कुनि, यो यस्तो छ, यहाँभित्र केही पनि छैन कि। जति ठुलो गमलामा सारे उति ठुलो हुँदै जाने रहेछ कि क्या हो। अनि यहाँ हल्का हल्का रोपेको छु फुलहरू। यता पनि हल्का ह्याङ्गिङ बनाएको यो भेनाजुले अगाडि पनि बनाउनु भएको छ। अब पालो पिलो राखिदिने भनेर यहाँनिर यसरी फुल्दैछ। यसरी राखेको छु झुन्डाएर। अनि यहाँ यो मैले मेरो भिडियोमा पोहोर देखाएको थिएँ नि, सानो मैले एउटा यो सेलमा थियो 10 पाउन्डको लहरे गुलाब। फुल त त्यति ठुलो छैन, सानो सानो छ, तर सपक्कै फुल्छ। कस्तो राम्रो लहरावाला हो है साथीहरू यो चाहिँ। हेर्नु न कति धेरै कोपिला लागेको छ। यो चाहिँ नि पिङ्क कलरको हो। यो पिङ्क कलरको पछि फुलेपछि फेरि म तपाईँहरूलाई देखाउने छु। त्यति फुल चाहिँ नि ठुल्ठुलो छैन, तर एकदमै धेरै फुल लाग्छ कि छपक्कै फुलेपछि यति राम्रो देख्छ सबै फुलेपछि। यस्तो छ मेरो पछाडिको यस्तो छ। यसरी भित्तामा राखेको छु मैले सबै फुलहरू यसरी मिलाएर राखेको छु। छुट्टीको बेलामा रहर भेनासँग दुईजना मिलेर सरसफाइ गर्छौँ हामीहरू। पर म तपाईँहरूलाई फेरि परेवा देखाउँछु है। ऊ हेर्नु न, यसरी चारो खान आउँछ कि परेवाहरू, कस्तो रमाइलो लाग्छ। यसरी त्यहाँ चारो राखिदिन्छु सधैँ, अनि चारो खान आउँछ, सधैँ यसरी राखिदिने गर्छु। कस्तो रमाइलो लाग्छ कि मलाई पनि चराहरू आएर खाएको आनन्द लाग्ने कि। बिहान घरको धन्दाहरू सबै घर सफाइ पुछपाछ सक्छु, त्यसपछि पूजाआजा गर्छु अनि चरालाई यसरी त्यहाँ प्लेटमा राखिदिएको छु। उनीहरूकै चारो पाइन्छ प्याकेटमा, अनि त्यही लिएर आउँछु अनि यसरी खाना दिन्छु कि। कस्तो रमाइलो लाग्छ कि साथीहरू। सबै तर्सिएर उडेर गयो म हल्लिएको देखेर। अरू के के हुन्छ म तपाईँहरूलाई देखाउने नै छु है त साथीहरू।
यो मन जल्छ हेर न,